नमस्ते, म भरत दाहाल। मैले यो भिडियोमा विश्वको जो अहिलेको भूराजनीति हो योभन्दा अलिकति बाहिर गएर तर अहिलेको दुनियाँमा उठाउनु पर्ने साह्रै महत्त्वपूर्ण बहस जो मैले सामाजिक सञ्जालमा देखेँ। मैले त लामो समयदेखि यो मुद्दा उठाउँदै आएको मुद्दा हो र म सम्बद्ध रहेको तृणमूल नेपाल भन्ने एउटा दल छ, त्यसको दस्तावेजमै उल्लेख गरिएको कुरा हो यो। अब यो सामाजिक सञ्जालमा आइसकेपछि त्यसलाई अलिकति गहिरो ढङ्गले केही चर्चा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। मैले टिकटकमा हेरेको यो बालेनको जो डोजर आतङ्क छ, अब यसलाई लिएर पार्वती लिम्बू भन्ने एकजनाले महिलाले भनेको मैले त्यहाँ सुने, राज्य भनेको त यति निर्दयी पो हुँदो रहेछ। यो वाक्य मलाई अत्यन्तै सठिक लाग्यो। मैले पार्वती लिम्बूलाई त चिन्दैन, तर उहाँले जो भाषा प्रयोग गर्नुभयो, राज्य भनेको त यति निर्दयी पो हुँदो रहेछ, जुन शब्द प्रयोग गर्नुभयो, अब हाम्रो चाहिँ भाष्य र हाम्रो बुझाइ 2-4 वर्षदेखि यही छ। औपचारिक रूपमा हामीले यो दस्तावेजमा उल्लेख गरेका छौँ। मैले राज्य के हो, व्यवस्था के हो, यो विषयमा किन राज्य किन बर्बर हुन्छ, राज्य भनेको त यति निर्दयी पो हुँदो रहेछ। उहाँले यो निर्दयपना राज्यको पहिलोपटक देखेर भन्नुभयो होला अथवा नेपालको राज्यतिर इङ्गित गर्नुभयो होला, तर यो राज्य भन्ने जुन अवधारणा छ यो कति खतरनाक छ, यो कति निर्दयी छ, यो कति क्रूर छ, यो पश्चिमा अवधारणा, म यसबारे अलिकति चर्चा गर्न चाहन्छु ताकि हाम्रो देशको समस्या बुझ्नको निम्ति अलिकति मद्दत होस्। किन नेपालमा जो प्रयोग भइरहेछ हामी पनि बारम्बार उच्चारण गर्छौँ राज्य प्रणाली, राज्य आदि इत्यादि शब्दहरू। एउटा कुरा के हुन्छ भने यो संसारैभरि, नेपाल मात्र होइन, संसारैभरि व्यवस्था प्रणालीका जुन मोडेलहरू प्रयोग भइरहेका छन् यिनलाई राज्य प्रणाली भनिन्छ। शब्द राज्य प्रयोग गरिन्छ, अङ्ग्रेजीमा स्टेट भनिन्छ, राज्य प्रणाली भनिन्छ। अब यसलाई व्यवस्था भनिएको छ। अब चलन चल्तीको भाषामा कसैले राज्य व्यवस्था पनि भन्छन्, जस्तो संसदीय समितिमा हुन्छ नि राज्य व्यवस्था समिति पनि बनाएका हुन्छन्, कसैले राज्य प्रणाली भन्छन्, होइन, आदि इत्यादि। तर शब्द राज्य छ। राज्य के हो? राज्यको जो अवधारणा छ यससँग दुईटा कुरा जोडेका छन्, मात्रै दुईटा कुरा ख्याल गर्नु है। जस्तो राजनीति र राज्य, म एउटा यो दुईटा चिजलाई जोडेर यहाँहरूलाई बाँकी चर्चा, अब हाम्रो लडाइँ के हो भन्ने बारेमा म चाहिँ अलिकति पछाडि उल्लेख गर्नेछु। राजनीति र राज्य, यो पश्चिमा भाष्य, पश्चिमा साहित्य, पश्चिमा विचारधारा भनौँ न, राजनीतिक विचारधारा, यसले के भन्छ भने राजनीति भनेको शक्तिका निम्ति गरिने सङ्घर्ष हो अथवा शक्ति प्राप्तिका निम्ति गरिने सङ्घर्ष हो, होइन। अब पावरको निम्ति गरिने स्ट्रगल हो। तपाईँ राजनीति शास्त्रका पुस्तक पढ्नुहोस्, जसले पढिराख्नु भएको छ विश्वविद्यालयहरूमा उहाँहरूले सुनेको यही हो, पढेको यही हो, पढ्ने यही हो। त्यहाँ दुईटा कुरा छ, एउटा शक्ति प्राप्त गर्ने कुरा छ र त्यसको निम्ति सङ्घर्ष गर्ने कुरा छ, लड्ने कुरा छ, एकले अर्कोलाई मेटाइदिने कुरा छ। सुन्नुहोस् है, ख्याल गर्नुहोस्, त्यो सङ्घर्ष भन्ने शब्दमा पनि ख्याल गर्नुहोस्। त्यो सङ्घर्ष भनेको एकले अर्काको अस्तित्व समाप्त पारेर शक्ति हत्याउने कुरा पोलिटिक्स हो। पोलिटिक्स भनौँ, अब त्यसलाई हामीले राजनीति अनुवाद गरेका छौँ, त्यो ठिक अनुवाद होइन, त्यसलाई पोलिटिक्स भन्ने बुझौँ। अब राज्य के हो, स्टेट के हो? यो पनि शक्तिको स्रोत हो, बल प्रयोग गर्ने एउटा मेकानिजम हो, एउटा संयन्त्र हो यो बल प्रयोग गर्ने। राज्यसँग पनि बल प्रयोग जोडिएको हुन्छ, शक्ति नै जोडिएको हुन्छ, अरू चिज हुँदैन र त्यसलाई व्यवस्थित गरेको हुन्छ यिनले बनाएको कानुनले। अर्थात् जस्तो राजनीति भनेमा चाहिँ कानुनको प्रसङ्ग हुँदैन, शक्ति र सङ्घर्षको प्रसङ्ग हुन्छ। राज्यमा के हुन्छ? शक्ति र कानुनको प्रसङ्ग हुन्छ। कानुनले त्यसलाई परिभाषित गरेको हुन्छ अथवा राज्यले जो शक्ति प्रयोग गर्छ, बल प्रयोग गर्छ, जो क्रूरता बर्बरता देखाउँछ, त्यसलाई परिभाषित गरेको हुन्छ, व्यवस्थित गरेको हुन्छ मान्छेले बनाएको कानुनले। अब सुन्नुहोस्, अब त्यसको मतलब के हुन्छ भने यसको आड चाहिँ कानुन, यो कानुनको आधारमा चल्छ भने यिनले कानुन बनाउँछन् नि, बालेनले अध्यादेश ल्यायो नि अहिले। अनि अभ्यास चाहिँ तपाईँको शक्तिको बर्बरताको। अब यसमा तपाईँ एउटा गहिरो, अब यो राज्यलाई बुझ्नको निम्ति म एउटा अर्को गहिरो कुरा गर्छु यहाँहरूलाई। जस्तो राज्य प्रणालीहरूमा जति पनि कानुन हुन्छ, नेपालमा जति कानुन छन्, नेपाल त राज्य हो, राज्य प्रणाली राज्य व्यवस्था भन्छ नि, अथवा अमेरिकन राज्य, इन्डियन राज्य, अहिले चाहिँ प्रचलनमा आएको यो कन्सेप्ट हो राज्य प्रणाली। यस्ता राज्यहरूमा जति पनि कानुनहरू बनाइन्छन्, हामी देख्छौँ नि नेपालका कानुन एकपटक अध्ययन गर्नुहोस्, सबै कानुनहरू दण्डात्मक मात्रै हुन्छन्। दण्डात्मक, दण्ड दिने भन्ने कोणबाट बनेका कानुन हुन्छन्। सुन्नुहोस् है, यो महत्त्वपूर्ण छ। यो राज्य के हो भन्ने कुरालाई बुझ्नको निम्ति यो महत्त्वपूर्ण छ। मैले सुन्नुहोस् तिनवटा चिज भने, राजनीति भनेको शक्तिको निम्ति गरिने लडाइँ हो, नम्बर 1। दोस्रो, राज्य भनेको कानुनबाट परिभाषित शक्तिको प्रयोग गर्ने कुनै निकाय हो। र तेस्रो, यसले प्रयोग गर्ने कानुनहरू सबै दण्डात्मक प्रकृतिका हुन्छन्, दण्ड दिने कानुन मात्रै हुन्छन्। तर मान्छेलाई अपराधी बन्न नदिने कानुन तपाईँ नेपालमा पाउनुहुन्न। मान्छेले अपराध गर्यो भने दण्ड दिने कानुन पाउनुहुन्छ, तर मान्छेलाई अपराधी बन्न नदिने कानुन तपाईँको पाउनुहुन्न। किन पाउनुहुन्न? यो नै महत्त्वपूर्ण छ। राज्य के हो भने बुझ्नलाई यो महत्त्वपूर्ण छ। जस्तो मान्छेलाई अपराधी बन्न नदिने प्राकृतिक नियम छन्। एक प्रकृतिले एउटा व्यवस्था गरेका छ, नियमहरू छन्। प्रकृति त्यही नियममा चलेको छ, प्रकृतिका सृष्टिहरू त्यही नियममा चलेका छन्। अनि त्यसपछि हामी समाजमा बस्छौँ, यत्रो विभिन्न खालका मान्छेहरू होइन समाजमा बसेका छन्, मिलेर बसेका छन्, हार्दिकतापूर्वक बसेका छन्। किन त्यो सामाजिक कानुन हुन्छ, नियम हुन्छ त्यहाँ, जसलाई हामी मूल्य, सामाजिक मूल्य मान्यता भन्छौँ, परम्परागत मूल्यहरू हुन्छौँ। ती मूल्यहरूले हामीलाई जोडेर राखेको हुन्छ। त्यसपछि मानिसहरूमा संवेदना हुन्छ, भावना हुन्छ, मनको पाटो हुन्छ। तर राज्य भन्ने अवधारणाले यो कुनै पनि चिजको प्रतिनिधित्व गर्दैन। सुन्नुहोस् है, प्राकृतिक नियम, नैतिकता, सामाजिक मूल्य मान्यता, परम्परागत मूल्य मान्यता अथवा चाहिँ जो आत्मिक पक्षसँग जोडेका हुन्छन्, मन, भावना, संवेदना, यिनी कुनै पनि चिजको प्रतिनिधित्व गर्दैन, तिनको अस्तित्वलाई स्वीकार गर्दैन। त्यसकारण किन गर्दैन त भन्छ भने राज्य शक्तिको चाहिँ प्रतीक हो, त्यो शक्ति मात्र हो, केही पनि होइन। त्यहाँ मूल्यको कुरा पनि हुँदैन, त्यहाँ भावना, संवेदना अथवा चाहिँ दया, परोपकार, करुणा जो भन्छौँ नि, त्यहाँ केही पनि हुँदैन। त्यहाँ शक्ति भएको हुनाले त्यसले दण्डको कुरा गर्छ। त्यसकारण राज्य प्रणालीमा बनाइने कानुनहरू जम्मै दण्डात्मक कानुन हुन्छन् र त्यसले मान्छेलाई जन्मजात एउटा अपराधी प्राणीको रूपमा परिकल्पना गरेको हुन्छ। मान्छे भने नै अपराधी हो, त्यसको कानुनले त्यही भन्छ। त्यो स्वभावतः अपराधी हुने भएको हुनाले त्यसलाई दण्ड दिने मात्रै कानुन बनाउँछ, त्यसको मान्यता त्यस्तो हुन्छ। हो, हाम्रो पार्वती लिम्बूले जो भन्नुभयो नि, राज्य भनेको त यति निर्दय पो हुँदो रहेछ। राज्य भनेको निर्दय नै हुन्छ। तपाईँ हामीले नबुझेको हो, राज्य प्रणाली नबुझेको हो। अब म अर्को बाटोमा जान्छु। यिनले राज्यलाई व्यवस्था भने, राज्य व्यवस्था प्रणाली भन्छन्, त्यही स्टेट भन्ने नै व्यवस्था हो, अहिले सिस्टम हो अहिले चलेको दुनियाँमा। तर मेरो भनाइ के छ भन्छ भने राज्य पूर्ण व्यवस्था होइन, त्यो अपुरो कुरा हो त्यो। अथवा स्टेट भनेको पूर्ण व्यवस्था होइन। जस्तो त्यो किन पूर्ण होइन त, राज्य किन पूर्ण व्यवस्था होइन भनेपछि राज्य भनेको शक्ति र त्यसलाई परिभाषित गर्ने कानुन, दुईटा चिज मात्रै छ। अनि व्यवस्था भनेको यही हो त, यति हो। शक्ति र यिनले बनाएको कानुन, व्यवस्था भनेको यति हो होइन। यो पश्चिमा भाष्य हो अथवा पश्चिमा जो सभ्यता हो त्यसले परिभाषित गरेको हो, उनको हकमा त्यो हो, उनको सभ्यताबाट उत्पत्ति भएको, उनी त्यही मानिआएका छन्, उनले त्यही विचार विकास गरे, तर हामी त्यो मान्दैनौँ, मैले त्यो मान्दैन। अब व्यवस्था के हो त? व्यवस्था के हो भन्छ भने जस्तो हाम्रो वरिपरि यत्रो विशाल प्रकृति छ, यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा आउँछ कि आउँदैन? हामीसँग यत्रा भव्य सभ्यता र संस्कृतिहरू छन्, यिनको बचाउ, यिनको व्यवस्थापनको कुरो आउँछ कि आउँदैन? हाम्रो वरिपरि हामी जस्ता थुप्रै जीवहरू छन्, यिनको सुरक्षा, यिनको बचाउको कुरो आउँछ कि आउँदैन? हामी एउटा समाजमा बसेका छौँ, नैतिकताको भरमा बाँचेका छौँ। तपाईँ हामीलाई जोड्ने यिनको कानुनले जोडेको होइन र यिनको कानुनले हामीलाई सँगै बसाइदिएको पनि होइन। यिनका कानुनका उत्पत्ति नहुँदैदेखि मान्छे समाजमा बसेको छ, एकसाथ बसेको छ, कुनै मूल्यमा टिकेर, नैतिकतामा टिकेर। अब यो सबै चिजको व्यवस्थापन हुनुपर्छ कि पर्दैन? पनि यो कुनै पनि चिजलाई राज्यले प्रतिनिधित्व गर्दैन, सम्बोधन गर्दैन। गर्दैन भने राज्य भन्ने जो अवधारणा छ त्यो पूर्ण व्यवस्था होइन। र पूर्ण व्यवस्था भनेको मेरो भाषामा समाज व्यवस्था हो। एउटा समाज व्यवस्था हुन्छ, एउटा राज्य व्यवस्था पनि हुन्छ। राज्य व्यवस्था भनेको विशुद्ध सरकार मात्रै हो, केही पनि होइन त्यो। शक्ति र कानुनबाट चल्ने जो सरकार भन्छौँ नि तल गभर्मेन्ट, कानुनद्वारा कुनै चिजलाई व्यवस्थापन गर्ने, त्यो पनि कानुन दण्डात्मक मात्रै होइन, सबै प्रकारको कानुन, प्राकृतिक नियममा आधारित कानुन, सामाजिक नैतिकतामा आधारित कानुन, परम्परागत मूल्यहरूमा आधारित कानुन, कानुनले सबै पाटो समेट्नु पर्छ र त्यो कानुन सन्तुलित हुन्छ र त्यसले काम गर्छ, मानवीय रूपमा त्यसले काम गर्छ। तर यहाँ त चाहिँ तपाईँको आपराधिक काम गर्न थाले कानुनहरूले, किन कानुन दण्डात्मक छ, मान्छेलाई अपराधी बन्न नदिने कानुन छैनन्। मान्छे अपराधी हो भने पूर्वकल्पना गरेर मान्छेलाई दण्डित गर्ने कानुन मात्रै छन्। त्यसकारणले समाज व्यवस्था पूर्ण व्यवस्था हो। समाज व्यवस्था किन पूर्ण व्यवस्था भयो त भन्दाखेरि यही समाज भन्ने जो अवधारणा छ हाम्रो, यही समाजभित्र यसैको वरिपरि प्रकृति छ। समाज प्रकृतिको अभिन्न अङ्ग हो, समाज सभ्यता र संस्कृतिहरूको अभिन्न अङ्ग हो, समाजमा मान्छे छ। त्यसकारण समाज भावना, संवेदना अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको जति आत्मिक पक्षहरू हुन्, मनका पाटाहरू हुन्छन्, सबै चिज त्यही समाजभित्र आउँछ। मान्छेको आत्मिक पाटो आउँछ, समाज, परम्परा, सभ्यता, संस्कृति, प्रकृति सबै आउँछ। पर समाज भनेको पूर्ण व्यवस्था हो र त्यहाँ सबै प्रकारका कानुनहरू हुन्छन् त्यहाँ र तिनैबाट चलेको छ। यिनले बनाएका दण्डात्मक कानुनले समाज चल्दैन। त्यसकारण हाम्रो अहिले संसारमा जुन देख्छौँ नि हामीले गहिरो ध्यान दिनुपर्ने कुरा, जस्तो संसार यस्तो अशान्त किन छ, एकछिन कल्पना गरौँ, यो बुझ्न सकिन्छ, अलिकति विश्वलाई ध्यान दिनु भने बुझ्न सकिन्छ। संसारमा लोकतन्त्र छ अरे, प्रजातन्त्र छ अरे, सुन्नुहोस् है, जनताले चुनेको, जनताले पठाएका मान्छेहरू र जनमतको प्रतिनिधित्व गर्ने सरकार छ अरे। तर मान्छेको हालत हेर्नुहोस् संसारमा। नेपालमा लोकले प्रतिनिधित्व गर्ने, लोकले चाहेको, मान्छेले चाहेको सरकार नेपालमा हिजो पनि देख्नुभयो, आज पनि देख्नुभयो। तपाईँहरू भन्नुहोस्, सुकुम्बासीले अथवा त्यो लोक, त्यो जनले, त्यो प्रजाले, जे भनौँ मान्छे भन्ने अर्थमा यस्तै सरकार चाहेको थियो? सुकुम्बासी जसको घरबास छैन, अथवा विदेश जो भागिरहेको छ मान्छे यहाँ बस्न पाएर, त्यसले त्यसैको निम्ति यो तन्त्र चाहेको थियो, लोकतन्त्र प्रजातन्त्र भनेको त्यही हो। तपाईँ अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस्, आम मान्छेको जिन्दगीको कुरा गर्छु मैले। त लोकतन्त्रको नाममा जो अराजकता संसारभरि, अराजकता, अस्थिरता, हत्या, हिंसा, युद्ध जति देख्छौँ नि, यसको स्रोत नै राजनीति र राज्य हुन्। मैले नेपाली शब्दमा भने, मैले त्यसलाई अझ ठोस रूपमा, त्यो गलत व्याख्या छ, व्याख्या के अरे चाहिँ अनुवाद ठिक छैन, पोलिटिक्स र स्टेट जो दुईटा अवधारणा आयो नि संसार अहिले हामीले जो देखिरहेछौँ त्यसको जरुरत त्यही छ। त्यसकारण हामी यो कोर्सबाटै बाहिर जानुपर्छ। यदि हामीले दीर्घकालीन समाधान, जस्तो पार्वती लिम्बूले भने जस्तो, अब यस्तो बर्बरता र निरङ्कुशता देख्न नपर्ने कामना गर्ने हो भने हामी समाज व्यवस्थामा जानुपर्छ। यो व्यवस्थै होइन, यो सरकार मात्रै हो, सरकारलाई व्यवस्था भनिँदैन। सरकारभन्दा बाहिर धेरै चिज छ। त्यही भएर पश्चिमाहरूले एउटा भाष्य के बनाए भन्छ भने धर्मनिरपेक्ष राज्य भन्छन् नि, उनको त्यो कोणबाट दुईटा कोण हो त्यसको। एउटा त यो क्याथोलिक र प्रोटेस्टेन्टहरूको यो 500 वर्ष अगाडिको लडाइँसँग जोडिएको मुद्दा हो। अब युरोपका सबै राजाहरू क्याथोलिक चर्चहरूले नियुक्त गर्थे, त्यो अधिकारबाट क्याथोलिकहरूलाई बाहिर निकाल्न प्रोटेस्टेन्टहरूले चाहिँ राज्य धर्मनिरपेक्ष हुन्छ भने एउटा त्यो लडाइँपछि आएको चाहिँ तपाईँको मुद्दा हो। दोस्रो चिज के हो भन्छ भने सैद्धान्तिक रूपमा भन्ने हो भने राज्य भनेको पहिले भने चाहिँ त्यो शक्तिको स्रोत, शक्तिको चाहिँ प्रयोग गर्ने थलो हो। धर्मसँग त्यसको कुनै सम्बन्ध हुँदैन, धर्मसँग कुनै सम्बन्ध हुँदैन। त्यसकारणले त्यसले धर्म पनि बुझ्दैन, कुनै धार्मिक क्रियाकलाप पनि गर्दैन, त्यो त्यसको मतलबको कुरै होइन। यो फोर्सको कुरा हो, शक्तिको, ताकतको कुरा हो राज्य भनेको। त्यसकारणले राज्यको सिद्धान्तमै हामी जान सकिरहेका छैनौँ। हामी बाहिर नबुझेर चाहिँ यो दल भनिरहेका छौँ, त्यो दल भनिरहेका छौँ। तपाईँ अनुमान गर्नुहोस्, नेपालमा जति सत्तामा जान्छ नि, जति चाहे चाहिँ तपाईँको सबै सत्तामा जाँदाखेरि सबै किन बर्बर हुन्छन्, सबै किन निरङ्कुश भएर आउँछन् र सबै जनविरोधी किन हुन्छन्? किन यहाँ राज्य प्रणालीको अभ्यास, यो राज्य हो, यो समाज व्यवस्था होइन, यो सामाजिक व्यवस्था होइन, अथवा समग्र चिजलाई समेटेर निर्माण गरिएको कुनै सन्तुलित र पूर्ण व्यवस्था होइन। यो राज्य व्यवस्था हो। यसले शक्तिको कुरा बुझ्छ, अरू चिज बुझ्दैन यसले। त्यसैले यो क्रूर हुन्छ, यो बर्बर हुन्छ। त्यही भएर यो सत्तामा जाने जम्मै मान्छेहरू, यहाँको मान्छेले नबुझेर के भन्छ, यो सत्तामा गएपछि सबै मान्छे किन यस्तो हुन्छ भन्छ। ऊ त राज्यमा गएको हुन्छ, त्यसकारण हुन्छ। पहिले त्यो राज्यमा नजाँदासम्म त्यो ठिक हुन्छ, राज्यमा गयो भने त्यसले शक्तिको अभ्यास गर्नुपर्छ, त्यस्तै हुन्छ। त्यो त त्यसले बनाउने हो, किन राज्य भनेकै त्यही हो। त्यस कारणले हाम्रो लडाइँ धेरै गहिरो छ। यो सस्तो छैन, यो सजिलो छैन, हल्का फुल्का छैन। यो पार्टी, त्यो पार्टी, पुराना पार्टी, घन्टी ग्याङ, यस्ता वाहियात कुरा गरेर यस्तो सस्तोमा बगेर, अथवा भोलि होला यिनलाई कोही मन परेन भने फेरि अर्को जिन्दाबाद, केही हुँदैन। यो स्थिरता र दीर्घकालीन शान्तिको समृद्धिको कोणबाट तपाईँको बहस गर्ने हो भने मान्छे परिवर्तन भएर अथवा चाहिँ ग्याङ परिवर्तन भएर काहीँ पनि सुधार आउँदैन। नेपाल जस्तो छ युरोप पनि त्यस्तै छ, नेपाल मात्रै होइन। यस्तै अराजकता, यस्तै निरङ्कुशता, यस्तै बर्बरता। मैले यहाँहरूलाई केही महिना अगाडि एउटा भिडियो बनाएको थिएँ। रोमानियामा पहिलो चरणको चुनाव भएर जितिसकेको मान्छेलाई त्यो युरोपियन नवोदारवादी, युरोपियन युनियनभित्रका नवोदारवादी यिनी बर्बरहरूलाई त्यो मान्छे अनुकूल भएन, जर्जेस्कु। उनले रोमानियाको अदालत प्रयोग गरेर त्यो चुनावै रद्द गराइदिए, किनभने ऊ भ्रष्टाचार विरोधी थियो। ऊ रोमानियालाई युरोपियन युनियनभित्र सामेल गर्नुहुन्न, निकाल्नुपर्छ भन्ने थियो। ऊ चाहिँ रोमानिया नेटोमा रहनुहुन्न, बाहिर निस्किनुपर्छ, रोमानिया सार्वभौम हुनुपर्छ भन्ने व्यक्ति थियो। चुनावै रद्द गराइदिए। बर्बरता होइन, बर्बरता। नाम चाहिँ लोकतन्त्र, त्यो पनि उन्नत लोकतन्त्रले, उनले त संसारलाई सिकाउँछन् सभ्य बन्न। त्यस्ता असभ्य डाकाहरूले कसैले जनमत त मान्दो रहन्छ त, यिनको लोकतन्त्रले जनमत त मान्दो रहन्छ। त्यो त आफ्नो चाहिँ चरित्र उजागर नहुँदासम्म, आफ्नो अगाडि ठुलो सङ्कट नआउँदासम्म जनमतको कदर भन्ने हो यिनीहरूले। सङ्कट आयो भने जनमत सनमत केही पनि मान्दैनन्, नमान्नेमा अग्रपङ्क्तिमा पर्छन् यिनीहरू। त्यही देखिरहेछौँ अमेरिकामा, हामी त्यही देखिरहेछौँ, युरोपमा हामी त्यही देखिरहेछौँ, नेपालमा त्यही देखिरहेछौँ। खोइ त बालेनको देखौँ न, हिजो दलहरूलाई गाली गर्ने मान्छेलाई सोध्छु मैले, 2/3 बहुमत छ, 2 सिट कम, कानुन बनाइरहेछ अध्यादेशबाट। यिनी फासिस्टहरूले, यिनी बर्बरहरूले आफ्नै पार्टीको नाममा त्यहाँ गएको जितेर गएको झुन्डलाई पनि विश्वास गर्दैन। स्थिति यस्तो छ। यो हो लोकतन्त्र। नै त्यहाँ कानुन बनाउने मत चाहिँ कहिले पुग्दैन कि भनी डरले यो बाटो लिएको भए छुट्टै कुरा, जस्तो ओलीले गर्थे, संसद विघटन भन्थे, अध्यादेश भन्थे, किनभने संसदमा लगेर पारित नहुने स्थिति थियो र भन्थे। यिनको त त्यो त छैन, 2 सिट पुगेको छैन, 2 सिट त जहाँबाट पनि यिनी किनिहाल्छन् मान्छे, स्वतन्त्र रूपमा जितेका मान्छे पनि किन्न सक्छन्, दलकै मान्छे किनिदिन्छन्। त्यो त किनिदिने त अर्को विदेशीले हो, सबैतिर उसका मान्छे पठाएको छ। तर बाटो अध्यादेश हो। हेर्नुहोस् है, लोकतन्त्रले किन यो राज्य हो, राज्य भएको हुनाले त्यसो गर्छ। किन यिनलाई बल प्रयोग गर्नु छ, शक्ति प्रयोग गर्नु छ, किन यिनी राज्य प्रणालीभित्र छन्, राज्यमा बसेका छन्, त्यहाँ जनमतको कुरा हुँदैन, त्यहाँ नैतिकताको कुरो पनि हुँदैन, त्यहाँ विधि र पद्धतिको कुरा पनि हुँदैन। अब खालि के हुन्छ भने त्यो अनुकूल यिनले आफ्नै अनुकूल हुने गरी कानुन बनाउँछन्, परिभाषित कानुनले गरिदिन्छ। अब काम चाहिँ तपाईँको गर्ने शक्ति उनीहरूसँग हुन्छ जहाँ उनी बसेका छन् राज्य प्रणालीभित्र, राज्य सत्ता हो। यो एउटा लामो बहसको एउटा प्रक्रिया नेपालमा चल्न बाँकी छ र संसारमा यस्ता बहस ठाउँ ठाउँमा उठेका छन्, यहाँ नउठे पनि उठेका छन्। र संसार जसरी यसो दुखी भयो भने कुनै व्यक्तिको सनकले मात्रै भएको छैन, जे बोकेको छ विचारको नाममा, व्यवस्थाको नाममा, मूल्य मान्यताका नाममा जे बोकेको छ त्यसले संसारको मान्छे रुवाइरहेको छ। त्यसमा पनि हाम्रो जस्तो देशका यिनी चिज त आयातित, जहाँ यिनी चिजको विकास भयो त्यहीको मान्छे रोइरहेको छ, हाम्रो त आयात गरिएको, कसरी मिल्नु? आफूलाई हेरेर विकास गरेका ठाउँका मान्छेको त जिन्दगी यसले चाहिँ चौपट बनाइदियो, हामीलाई यसले पार लगाउँछ। त्यसकारणले पार्वती लिम्बू र उहाँ जस्ता जो पिसिए, वास्तविक सुकुम्बासीहरू जो पिसिए, जसले यो दृश्य हेर्न सकिरहेको छैन, उनीहरूले बुझ्ने पर्ने कुरा यो बर्बरताको जो सिद्धान्त, बर्बरताको अभ्यासको जो एउटा मोडेल हामीले बोकेर हिँडेका छौँ, हामी त्यसको शिकार भएका हौँ। अब यो व्यक्तिले गरेको भन्ने कुरा होइन, त्यहाँ गएपछि सबैले गर्नै पर्छ। पहिले पनि अरूले गरेका थिए, अहिले पनि यिनले गर्ने त्यही हो। राज्य प्रणालीभित्र भोलि अर्को गयो भने पनि गर्ने त्यही हो, शक्तिकै प्रयोग गर्ने हो, बल प्रयोग गर्ने हो र त्यो भनेको बर्बरता हो, क्रूरता हो। त्यहाँ मानवता हुँदैन, त्यहाँ संवेदना हुँदैन। हामीले बिल्कुलै गलत सिद्धान्त बोकेका छौँ र हामी यो लडाइँमा जान अब जरुरी छ, यो कोर्समा जान हामी जरुरी छ, ताकि अब यो विश्वको भूराजनीति जस्तो बन्दै गइरहेको छ, हामी कुनै एउटा चरणमा पुगेर देशलाई यो जगैदेखिको यो जो एउटा दलदल छ नि, जो तनाव छ, यसबाट हामी मुक्त गर्न सकौँ। र नेपालीहरू यस्तो खालको बहसमा अलिकति ध्यान दिउस्। नेपालीहरूले, मेरो अनुरोध छ सबैसँग, हामी धेरै सस्ता भयौँ, धेरै हल्का फुल्का भयौँ, धेरै सजिला भयौँ, होइन, ताता उदेखेका कुरा मात्रै गर्छौँ र हाम्रो आफ्नो चेतनाको समस्या, अब देशको परिवेश पनि त्यस्तै छ, वातावरण पनि त्यस्तो छैन, सबै कारणले हामीलाई गाँजेको छ। तर जहाँ गाँजिएका छौँ त्यहाँबाट निस्कनको निम्ति हामीले अब हरसम्भव प्रयास गर्न जरुरी भइसकेको समय आयो भन्ने चाहिँ मलाई लाग्छ।